म उडाउँदिनँ, सक्दिनँ। मसँग एसएचपिसी बुम बुम हो त लक्ष्मी सर हो, एसएचपिसी पनि छ मसँग। मैले पोहोर 300 हुँदाखेरिदेखि बहुत राम्रो फन्डामेन्टल is very good भनेर पोहोर 300तिर हुँदाखेरि मैले हाउसहरूमा व्यापक मान्छेहरूलाई कुराकानी गरिदिएका हो। मान्छेहरूले कमाएका पनि छन्। सानीमा हाइड्रो पावर बुम बुमै छ। बहुत मेरो इन्भेस्टिङ कम्पनी हो। 1-2 हजार किता मैले पनि प्लेज गरेर छोडिदिएको छु। यो पनि 1000 पुग्ला र मिठो खाउँला भन्ने सोचाइमा छु म पनि है। पुग्ला नि एक दिन, हाम्रो पनि दिन आउला नि।
अनि अब अनि लक्ष्मी सर, यो निक्का के अब ग्लोबलसँग जाने हो भने त चुर्लुम्मै हुने होला नि त, के हो कुरोकानी, के हो?
त्यो भनेको हाम्रो हातमा छैन। हेर्नुहोस्, हामी अब जान्छ कि जाँदैन के थाहा, गएन भने राम्रो हुन्छ कि के थाहा त, त्यो त हाम्रो हातमा छैन नि। मर्ज हुन्छ कि हुँदैन त्यहाँका डाइरेक्टरलाई थाहा छैन, हामीलाई के थाहा।
हुन त अब होइन, अब भनौँ न हावा नचली त पात हल्लिँदैन, केही न केही त होला।
अनि पोहोर सिद्धार्थसँग किन गएन त? सिद्धार्थ सर्किट लगाएको थिए निकाएर सिद्धार्थको मर्ज हुन्छ भनेर पोहोर।
हावा त पङ्खा चलाइदिने हल्लिन्छ हो गल्फ सर, धेरै पङ्खा चलाउँछन् मार्केटमा।
पोहोर सिद्धार्थसँग किन गएन?
होइन, अहिले त अब पङ्खा चलाउने पनि स्थिति छैन नि त फेरि चिसो।
कमर्सियल ब्याङ्कको मर्जर त्यति सजिलो छैन है, तपाईँहरूले जति लाइटली भनिरहनु भएको छ। अब
म चाहिँ एक दुई वर्ष ब्याङ्कमा मर्जर कुनै पनि अवस्थामा देख्दिनँ सरहरू। यो मेरो आत्मविश्वास बोल्या हो, घमण्ड बोल्या होइन है फेरि।
अस्तिको तिर ट्याक्स त तिरायो त्यो, भोलि बिहान बाबुआमाको नामबाट छोराछोरीकोमा आउँदा त यो तेरो नाफा हो भनेर 40% ट्याक्स तिराउला यो सरकारले। अस्तिको नियम लागू गर्ने हो भने सम्पत्तिमा त्यो लागू हुन्छ। अब त्यो लगाएपछि को जान्छ क्या मर्जरमा, किन जान्छ?
ल, सन्तोष नारायण श्रेष्ठको नियुक्ति बल्ल आधिकारिक न्युज बाहिर निस्कियो।
अघि नै आइसकेको छ, मेरो लगानीमा थियो।
होइन, यस्तो हो नि त, मन्त्री परिषदको बैठक बसेर त्यो बाहिर आएर नगरुन्जेल, त्यसलाई फ्ल्यास नगरुन्जेलसम्म त भएन नि त।
होइन, आइसक्यो अघि 15-20 मिनट अगाडि सबै न्युज च्यानलमा आइसकेको छ।
यहाँ एकजना सरले स्टाफ म्यानेजमेन्टले गर्दा रोकिएको भन्नुभएको रहेछ। स्टाफ म्यानेजमेन्टले गर्दा केही पनि त्यो लाग्दैन है सर। तपाईँको एचजिआईको र उसको मर्ज हुँदाखेरि, हिमालयन जनरल इन्सुरेन्सको मर्ज हुँदा तपाईँको सिओलाई र सचिव बाहेक तेस्रो व्यक्तिलाई पनि थाहा थिएन, मर्ज साइन गरेपछि थाहा भएको हो। र यता चाहिँ मर्ज भयो भने स्टाफ are no one है, even management is no one. CEO त फाल्नै परेको हुन्छ, सिओको हातमा हुँदै हुँदैन नि। सिओको हातमा हुँदै त जागिर बचाउनलाई रोकिहाल्थ्यो नि कतिले।
अब सेभेनको अध्यक्ष आउन बित्तिकै पाइपलाइनमा रहेको जुन छ नि आइपीहरू, त्यो क्रमशः गरेर आउने कि हुर्र पारेर एकैचोटि आउने हो? हुर्र पारेर एकैचोटि आयो भने त अलिकति यतातिर पनि असर गर्ला। अब अलिक क्रमशः गरेर
गाह्रो हुन्छ सर एकचोटि, एकचोटि त गाह्रो हुन्छ यता पनि।
होइन, एकैपटक सबैले ल आउनु त भनेर खोलिदियो भने त अलिकति यताको स्थिति पनि ट्रेडिङमा यतातिर पनि अलिकति असहज होला। अब क्रमशः होइन मैले यसो गरेर निकालौँ न त, क्रमबद्ध रूपले निकालौँ भन्ने हिसाबले गऱ्यो भने त ठिक ठिकै होला।
यो सबै कुरो के छ भने अब हाम्रो राज्य नियामक निकायहरूको हातमा छ के, त्यसले खासै ठुलो असर नगर्न पनि सक्छ। भोलिका दिनमा पैसा तरलता आउने खालको माहौल बनाइदिए राज्यले, त्यो खालको माहौल क्रिएट गरिदिए, संस्थागत लगानीकर्ताहरूलाई बजारमा अझै सहजता तुल्याइदिए भनेदेखि केही पनि असर गर्दैन। भोलिका दिनमा संस्थागतहरूलाई पनि अब सेयर किनबेचमा रोक कन्टिन्यू जारी राख्ने, अब त्यस्तै त्यस्तै कुराहरू छोड्यो भनेदेखि गाह्रो पर्ला।
होइन, अब यो नेप्सेमा हेर्नुहोस् लक्ष्मी सर, के छ भने सुधार गर्नुपर्ने धेरै कुराहरू छ र राम्रोसँग देखेको कुरा आखिर थाहा सबैलाई पनि छ, तर भएर पनि के गर्ने, गर्न चाहँदैनन्। हेर्नुहोस्, अब गऱ्यो भने कमाइ खाने भाँडो बन्द हुन्छ।
अनि लक्ष्मी दाई, के हो नयाँ स्टक एक्सचेन्ज आउने अब पक्का पक्की हो त? अब भनेकै अध्यक्ष आइसक्नुभयो।
मलाई के थाहा, हाम्रो हातमा छैनन्, उनीहरूका पनि हातमा कति विवाद हुन्छ हेर्नु। अब धितोपत्र बोर्डका हाकिमै अब काण्ड लागेर उहाँ त्यस्ता त्यस्ता मान्छे त चिलिम फर्किए, कस्ता कस्ता गृहमन्त्री भएका मान्छे चिलिम फर्किएछन्। अब हामीले कहाँ भनेर हुन्छ, हामीले के के हुन्छ, हामी मुख दर्शक भए अनुसारको हामी आफ्नो यहाँ कसरी पैसा बनाउने अब भने अनुसार ठ्याक ठ्याक पैसा पनि बन्छ कि बन्दैन थाहा छैन होइन।
सकेसम्म घाटा आफूले घाटा नखाने पैसो बन्ने गरी काम गर्ने हो होइन। नीतिगत कुरामा हाम्रो हात छैन के, हाम्रो पहुँचभन्दा बाहिरको कुरामा किन टाउको दुखाउने भन्छु के म चाहिँ। हाम्रो पहुँचभन्दा बाहिरको कुरामा किन टाउको दुखाउने, छलफल गर्नु त पाइयो होइन, अब टाउको चाहिँ नदुखाउँ। अब एउटा आइपिओ त अध्यक्ष नआइकन पनि त त्यो अनुमति दिनलाई त रोकिया रहन्छ। एउटा कुन चाहिँ इन्सुरेन्सको त आइपिओ स्वीकृत दियो त,
होइन, त्यो आइपिओ छैन कि दाइ? एपिओ मात्र आएको छ सायद, आइपिओ छैन कि?
आइपिओ एउटा त स्वीकृत भयो त, त्यो आउनुभन्दा अगाडि नै स्वीकृत भइसकेको छ त आज एउटा।
मलाई पाँचवटा सार्वजनिक सम्पत्तिको नाम भन।
कि उनीहरूले सिग्नेचर गरे त होइनन् होला, आइपिओको न्युज त दिउँसै आएको थियो, बिहानै आएको थियो।
मल, मन्दिर, गुम्बा, पार्क, विद्यालय। भन। पाँच, हाम्रा पाँचवटा
आउने डेट नै फिक्स गरिसकेको थियो र दाइ?
एप्रुभल भइसकेको छ त, मेरो लगानीमा दिएको छ त, बिहानै दिउँसै आइसकेको त एप्रुभल, लाइफ इन्सुरेन्सको आइपिओ भनेर स्वीकृत भयो भनेर।
ए, उसो भए अग्रिम नै बिहानै साइन हानिसक्नु भयो होला त।
यहाँ हेर्नु है,
त्यो त 2 दिन पहिला नै होइन?
मेरो लगानीमा आएको छ त।
होइन दाइ, मैले त कहाँ त्यो उसको साधारण सभाले आइपिओ जारी गर्ने भन्ने एउटा न्युज त देखेको थिएँ, खै अप्रुभलको देखेन दाइ।
है।
गार्डियन माइक्रो लाइफलाई आइपिओ जारी गर्न बोर्डको स्वीकृत भनेर आइसकेको छ त न्युज,
माटो के केमा उपयोगी गरिन्छ त? माटो के काममा प्रयोग गरिन्छ?
दिउँसो बिहानै आएको। गार्डियन लाइफ इन्सुरेन्सलाई माइक्रो इन्सुरेन्स होला यो,
यहाँ हेर, सिमेन्टी माटो बनाउनु, कमा बिरुवा रोप्न र फलाउन, कमा जमिनमा बस्ने प्राणीलाई बग्न, कमा घर बनाउन, कमा।
माइक्रो इन्सुरेन्सलाई आइपिओ स्वीकृत भनेर।
ए, मङ्सिर 7 गतेबाट भनेछ दाइ।
के केमा युज गरिन्छ अरे माटो?
यो कहिलेको यो?
गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले कम्पनीले आइपिओ धितोपत्र बोर्डबाट स्वीकृत पाएको छ।
के को भाँडा
मङ्सिर 7 गते सर्वसाधारणलाई सेयर बिक्री गर्ने अनुमति प्राप्त गरेको हो।
पट भनेको
होइन, आज कति गते हो?
आज कति गते हो?
8 गते होइन आज?
7 गते अप्रुभ भएको हो क्या यो खासमा? अब निकाल्ने त कम्पनीले निकाल्ने होला नि त डेट त।
यो दाइ, यो फेक गलत न्युज हो दाइ, यो सर्वसाधारणलाई जारी गरिसक्यो भन्ने छ, छैन खुलेको, यो फेक न्युज दियो हो।
छैन छैन, खुलेको अस्ति नै एप्रुभ भयो होला त्यो।
ए मुला साग कुरा न, पहिला कुरा बुझ्नुहोस् के। धितोपत्र बोर्डले पो स्वीकृति दियो त, धितोपत्र बोर्डले स्वीकृति दियो होइन, अब पछि आउँछ के, अब उसले नोटिस निकाल्नै छ बाँकी।
त्यो पुरानो हो क्या।
माटोको
ओ हो, त्यो हुन्छ।
ल धितोपत्र बोर्डले स्वीकृति,
भनेको भाँडा
अँ, हिजो अप्रुभ गर्यो, हिजो अप्रुभ गर्यो।
अब नोटिस आउनै बाँकी छ। आइपिओ एप्रुभ है
ल पढ्ने
इङ्ग्लिसमा। ल गार्डियन लाइफ इन्सुरेन्सले एक फर्म एक होइन, यी स्वीकृत पाएछ, स्वीकृत पायो हो।
बिरुवा कहाँ रोप्थ्यौ? बिरुवा कहाँ
30% कति किता आउँछ म त्यो पनि म सबै कुरो भनिदिन्छु हेर्नु सूचना।
स्टार्ट गरेर हो? यति स्टार्ट गरेर हो?
एकाइ दाइ सय हजार 10,000 लाख 10 लाख 75 लाख किता भने 75 करोड होइन, रेट 100मा
दाइ, 22 लाख किता दाइ, 22 लाख किता।
22,50,000 किता, 22,50,000 किता, 30%, 70% प्रमोटर, 30% कुमारी क्यापिटल नियुक्ति इस्यु म्यानेजर कुमारी क्यापिटल 2081 8 महिना 7 गते चाहिँ एप्रुभल भएको।
हो।
अब न्युज आउँछ, तपाईँलाई नोटिस आउँछ, यति गतेदेखि हामी आइपिओ जारी गर्छौँ भनेर उनीहरूले न्युज निकाल्छ है। बुझ्नुभयो नि कुरो?
अँ, त्यही त, हिजो नै अप्रुभ गरिसकेको रहेछ।
7 गते चाहिँ पत्र बोर्डबाट है, आज न्युज आएको हो। अब मैले हेरिराखेको एउटा मात्रै फन्डा बाँकी छ, त्यो फन्डा दियो भने बजार राम्रोसँग चल्थ्यो, दिन्छ कि दिँदैन। अब यो चैतसम्मको लागि चाहिँ एकदम हेरौँ होइन।
जाऊ न उता, पूजा गरेर उठ्यो।
अब म त सबै मेरो आफ्नो एउटा मिसन भिजन क्लियर हुन्छ सबै साथीहरूलाई।
गो गो।
म जो भन्छु म त्यही गर्दछु।
र जो गर्दछु म त्यही भन्दछु, होइन। अब मैले अब लोन स्टार्ट गरेर किन्ने भन्ने कुरो थियो, 2200 ब्रेकआउट भएर रिटेस्ट गएपछि म माथि नै लोन लिन्छु, माथि नै किन्छु, माथि नै बेच्छु भन्ने मेरो स्ट्राटेजी हो। त्यो अनुसार दसैँको अगाडितिर अब किन्न चाहिँ मैले टिका लगाएपछि दसैँ तिहारको टिकापछि लोन सुरु गर्ने भनेको थिएँ। अब सबै माहौल चाहिँ अर्कै हिसाबले गएको हुनाले मैले अब हाम्रो हरेक समय परिस्थिति अनुसार निर्णय कहिलेकाहीँ परिवर्तन पनि हुनुपर्छ। हामी 2000बाट 3000 पुग्यौँ, त्यसमा 50% करेक्सन हाम्रो टेक्निकल हिसाबले हरेक हिसाबले एक्सपेक्ट थियो, त्यो पनि पुरा भयो। हेर्नुहोस्, 3000बाट 2500 मुनि त जर हो, आधी त जति बढेको थियो आधी त खस्क्यो नि। आधी करेक्सन 50% करेक्सन भइसकेपछि मैले ल 50% करेक्सन पनि भयो। अर्थमन्त्रीले पनि व्यापकसँगले गएर चासो व्यक्त गरेको होइन, चासो व्यक्त गरे अनुसार काम भएन के, चासो व्यक्त गरेको हुनाले मैले लोन सुरु गरेँ होइन। अब हुन त त्योभन्दा कम्पनी एउटा कम्पनी चाहिँ तल झर्या हो होइन, अरू त सबै माथि नै छन्।
माटोको काम भन्नु।
चासो व्यक्त गरे अनुसारको काम भएन, काम भइदिएको अब हुन पनि सक्छ, त्यस्तो टाइम भत्केर बिग्रेर गइसकेको पनि छैन।
अब यो एउटा यो हावाको छ माटोको छ, म काम गर्छु कि हावाको पल्लो त्यहाँ राख्नु
बुल सुरु हुँदा जति टाइम लिनु पर्थ्यो त्यो टाइमहरू खासै ढिलो भएको पनि छैन।
हावा के के कामलाई लाग्छ?
मैले चाहिँ अगाडिदेखि जतिखेर 2000बाट माथि जाँदै गर्दाखेरिदेखि 2012को हिसाबले हेरिराखेको, त्यो 12मा जसरी गइरहेको थियो बजार त्यो हिसाबले हेरेको भनेको त्यसरी गइरहेछ बजार, त्यही उसमा त्यही रफ्तारमा त्यही लेभलमा गइरहेछ। अब हामी हेरौँ आगामी दिनहरू होइन, अब हाम्रो नियामक निकायहरूले कतिको सपोर्ट गरेर लान्छ बजारलाई। यो सरकार टिकुन्जेल बजार त बुमबुमै हो भन्ने सोचाइ हो मेरो चाहिँ। अब मैले भनेअनुसारै जान्छ जानुपर्छ भन्ने छैन होइन, त्यही हो कुरो। ल,
अनि लक्ष्मी दाई, यो फ्राइडेसम्म त मौद्रिक नीतिको समीक्षा पनि आउँछ होला नि?
आउनुपर्ने हो, यो हप्ता आउँछ होला, शुक्रबार शनिबारसम्म आउँछ होला।
अनि के त्यस्तो नयाँ नौलो के आउने आशा छ कि?
नयाँ नौलो केही न केही त आउनु पऱ्यो नि, बजारलाई अलिकति सपोर्टिभ खालको कुरा आउँछ कि भनेर आशा गर्ने। हामी बजारमा लागेको मान्छेले आशा गर्ने त हो नि, आशा गर्ने, त्योभन्दा बढी त हामी के गर्न सक्छौँ? हामी नीति परिवर्तन गर्न सक्दैनौँ, आशा गर्ने हो।
त्यही त, अध्यक्ष पनि एक सालपछि पायो, अब के नयाँ पाउँछ कि भन्ने कि।
आउन सक्छ। त्यही भएर अब समात्ने, बसिरहने, होल्ड गर्ने, होल्ड एन्ड वाच, होल्ड गर्ने, बस्ने। कम्तीमा पनि अब चाँडै आयो भनेदेखि चाँडै नै खाउँला, भएन भने पनि अब यो 6-8 महिना चाहिँ टिकेर बस्ने भन्ने योजनामा छु म चाहिँ। हेर्दै जाउँ के हुन्छ।
पहिला पहिला सरकारले बजार बनाउँथ्यो होइन, अहिले चाहिँ बजारले सरकार बनाउने भइसक्यो। कुन स्टक एक्सचेन्ज आउँछ भनेर पनि अब तपाईँहरू गेस गरिसक्नुहोस्।
किन सर, सेलै आउने 100% हो र बाई हुँदैन?
होइन, बजारले सरकार बनाएको त देखिराख्नु भएकै छ नि, देख्नुभएको छैन त? अब कसले सरकार बनाएको हल्लाउँदो हो सक्यो।
साथीहरू हो, सन्तोष नारायण श्रेष्ठ नियुक्ति हुनुभयो है धितोपत्र बोर्डको अध्यक्ष।
ल है ल, सबैमा बधाई छ है ल, अध्यक्ष पाउनु भएकोमा।
हस् हस्, हजुर हजुर, हामीले थाहा पाइयो सर।
यहाँ माथि न्युज पिन गरिरहेको छ मान्छे, अघिदेखि भइसक्यो भनिरहनु भएको छ, साथीहरू त्यही गीत गाइरहनु भएको छ, के ताल हो यार।
त्यही त दाइले बधाई दिनु भएन के, सबैलाई एकचोटि बधाई दिइदिनु न, सबलाई बधाई दिइदिनु न।
भर्खर न्युज हेरेको।
ए बधाई त दिनु अझ एक वर्षमा।
जे भए पनि काम त खत्तै हो सरहरू, ठिक छ जे भए पनि।
होइन लक्ष्मी दाई, एक सालबाट टुहुरो नेप्सेले बाउ पाएको छ, त्योमा अलि बधाई त दिनु पर्यो नि।
ल ल, बधाई छ सबैलाई, बधाई छ, ठिक छ होइन।
दिनै पर्यो नि, दिनै पर्यो नि। सहेर बस्नुभयो, सहनुभयो होइन, पुसदेखि अहिलेसम्म ठिकै छ, बधाई दिनै पर्छ।
एक वर्ष ला है, हेट तेरिका, हामी बिचल्लीमा थियौँ नि यार एक वर्षसम्म।
अर्को महिना ठ्याक्कै एक वर्ष हुन्छ।
80 साल पुस 10 गतेदेखि हमालजीले छाडिकन यस्तो भएको थियो, ठ्याक्कै 81 मङ्सिर 10।
अब बिचरा
कस्तो मिलेको।
होइन, टेक्निकल
कति मान्छेहरूमा पैसाका बिटा लिएर बस्या होलान् हजुर, कोहीले यसो चढाउने मान्छे भएन भनेर।
टेक्निकली हेर्ने हो भने 11 महिना।
बधाई त बधाई त दिनैपर्छ हेर्नु।
गाह्रो छ हौ।
कोही छैन हौ, कोही छैन, ट्रेड गर्ने कोही छैन।
किनभने सरकारले चाहिँ आफ्नो चाहिँ काम सजिलो, आफ्नो काम सजिलो गरी हुने खालको, सजिलो चाहिँ गरी गराउने खालको मान्छेलाई नियुक्त गरेका छ। सरकारको लक्ष्य भने नि नेप्सेलाई चाँडोभन्दा चाँडो 4000 माथि लिएर जानु हो। त्यसकारण उनले पनि यो कार्यमा पूर्ण सहयोग गर्छन्, चिन्ता नगर्नु साथी हो।
आरबी सर, अघि
किनभने सरकार
एउटा अलिकति प्रश्न पनि थियो त्यो बेला सर यहाँ माथि हुन त हुनुहुन्थ्यो तर सुन्नु भएन है, कता कहीँ जानुभएको थियो के थियो भने अलिकति सरलाई जानकारी छ, उहाँको ब्याकग्राउन्ड भन्ने कुरो आयो। सर कस्तो मान्छे हुनुहुन्छ, के हुनुहुन्छ, थोरै प्रकाश पारिदिनु भएदेखि सबैलाई राम्रो हुन्थ्यो यदि।
होइन, मलाई त्यस्तो जानकारी छैन। पहिला कता विद्युत के कुनमा केमा काम गरे भन्ने चाहिँ मैले सुनेको हो यो एमालेको पालामा।
सर।
त्योभन्दा धेरै चाहिँ मलाई जानकारी छैन। जे भयो भने सरकारले उसले आफ्नो सहयोगी सजिलो हुने हिसाब किताबको मान्छे नियुक्ति गरेको छ। त्यसले नेप्सेलाई बढाउन मद्दत पनि। अब विष्णु पौडेल चाहिँ वहीँ नेप्सेमै गएर चाहिँ कार्यालयमै गएर किन यस्तो भयो, किन घटिरह्यो भनेर भने होइन, उनीहरूले नियुक्ति गरेका मान्छेले त अब कमसेकम अलिकति मार्केटलाई माथि उठाउनलाई, मार्केटलाई चाहिँ अलिकति राम्रो
होइन आरबी सर, होइन,
म भनौँ
बनाउनलाई
आउँछ क्या, आउँछ, सुन्नु न,
उहाँको बारेमा म भनौँ
सहयोग गर्ला नि त।
आउँछ
केही।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
आउँछ क्या, आउँछ, बिस्तारै आउँछ ल।
जानकारी हुने जो कोहीले तर सही
भन्नु सर, भन्नु।
उहाँ चाहिँ स्वाभिमान लघुको स्वाभिमान लघु वित्तको चेयरम्यान हुनुहुन्छ।
हुनु होला।
त्यो पनि अहिले प्राइम ब्याङ्कसँग पुग्यो क्यारे, को पूर्व सञ्चालक। त्यसपछि उहाँको चार पाँचवटा हाइड्रो पावर छन्, त्यसमध्ये एउटा युएमआरएच भन्ने छ नि,
हो।
हो त्यो पनि उहाँहरूको। र उहाँको बुवा चाहिँ तेलको ठुलो व्यापारी हो।
तेल भन्नाले कस्तो तेल, खाने तेल कि?
हो यो डिजल पेट्रोलियम पदार्थको उहाँको कम्पनी दर्ता थियो। यो तपाईँले लकडाउन गरेको उसको पालामा यो भारतले नाकाबन्दी गरेको बेलामा दुईटा कम्पनी दर्ता थियो नि।
ए, अँ, उता बाहिरबाट नि लिएर आएको एकपल्ट होइन?
हो त्यसमध्ये हो हो, त्यसमध्ये एउटा उहाँहरूको हो। अनि उहाँको बुटवल साइडतिर चाहिँ पाँच सातवटै पेट्रोल पम्प छन् सर।
त्यो पनि मान्छे हुने खाने नै रहेछ नि भनौँ न।
तराईमा त जसको पनि हुन्छ, जसको पनि हुन्छ कि।
मान्छे मान्छे चाहिँ हुने खाने काङ्ग्रेसको नेता यिनीहरू सम्धि पनि पर्छ। गोपाल मान सिंह, ए गोपाल मान श्रेष्ठ भन्ने स्याङ्जा, यिनीहरू स्याङ्जाका हुन् खास चाहिँ।
अँ, गोपाल मान श्रेष्ठ।
त्यति भनेपछि अब स्टक एक्सचेन्ज पनि कस्तो आउँछ त्यो पनि भनिदिनु न त सर।
हजुर।
कस्तो आउँछ त्यो स्टक एक्सचेन्ज नयाँ, त्यो पनि भनिदिनु न हामीलाई।
अनि यिनको चाहिँ कामहरू अथवा त्यो काम गराइ अवस्थाहरू पनि के छ त्यो पनि भनिदिनु न।
अब उहाँ अरू चाहिँ अहिले चाहिँ नितान्त उहाँहरू चाहिँ अहिले हाइड्रो पावरतिर सेक्टरमा बढी उहाँहरूको छ लगानी। उहाँहरूको अब काम गराइ त अब नेपालमा अब काम गराइ आफूले काम गर्न कसले पाउँछ र उहाँलाई अब भट्टहरूको ग्रुपले ल्याएको भट्टहरूको काम हुन्छ, दिपक भट्टहरूको।
कुरो त बुझिहाल्यो नि, पैसावाला पार्टी भनेपछि। ल ठिक छ सर, अब यहाँ धेरै आशा राख्नु हुँदैन हामीले, अध्यक्ष पाएको छ त्यसैमा खुसी हौँ। धेरै गहिरो नजाउँ, गहिरो गयो भने अलि अप्ठ्यारो हुन्छ यहाँ फेरि।
होइन ठिक छ, त्यो गहिरोमा होइन, मैले थाहा पाएको तपाईँहरूलाई अपडेट मात्रै गरिदिएको, सोधी खोजी धेरै
होइन,
होइन,
गर्नु हुँदैन।
धन्यवाद सर, तपाईँले राम्रो कुरा गर्नुभएको छ।
हाम्रो हाम्रो नेप्सेलाई चाहिँ
यहाँभन्दा धेरै खोतल्नु हुन्छ।
अझ केही पनि गहिरो छैन है सर, हावा कुरा नगर्नु न यार।
नराम्रो हुँदैन।
के गहिरो तपाईँ हाम्रो लगानी अनि गहिरो चाहिँ गहिरो कुरो चाहिँ गहिरो हुनुपर्ने। जे पनि सोध्न पाइन्छ, जे पनि बोल्न पाइन्छ, नडराउनु।
उहाँको व्याकरण यो हो, उहाँले अब उहाँलाई मेन ल्याएको चाहिँ अब स्टक एक्सचेन्ज चाहिँ दिनलाई नै उहाँलाई यो स्थानमा ल्याइएको।
नेप्सेलाई चाहिँ उहाँले बिगार्ने होइन। अँ,
अब खेल के के हुन्छ, अब राजनीतिक गतिविधिले पनि केही असर गर्ला।
अब खेल त देखिन्छ नि, अब पो देखिन्छ त खेल त।
ल।
सुन्नु है सर, अब सरकार एउटा होटलमा घरमा गएर बनाउँछन्। स्टक एक्सचेन्ज अर्कोलाई दियो भने चाहिँ लौ बाँडीचुँडी खाएछन् भन्छु म पनि।
त्यही हो,
अब हाम्रो भेटरान ग्रुपहरूको चाहिँ आइपिओ चाहिँ धेरै आउँछ है भेटरान।
बाँडीचुँडी त खाइहाल्छन्। अब खेलाडी मैदानमा आएका छन्।
अनि बिएस सर, त्यो पनि हो।
खेलाडी।
अनि काठमाडौँको सिडिओको पनि त त्यो प्रमाणपत्रहरू सबै नक्कली रहेछ अरे, अदालतले त्यो पनि फैसला गरिदियो अरे। अब त्यो के हुन्छ त नि?
अर्को आउँछ, काम हुन्छ, अर्को आउँछ, पछि ट्रान्सफर गर्छन्।
विदेशतिर भए जेलखाना पस्थ्यो, यहाँ चाहिँ अब त्यही हटाउँछ, अर्को आउँछ, अर्को कतातिर काजमा खटाइन्छ।
होइन, विष्णु पौडेलले चाहिँ उहाँलाई मार्केट 4000 माथि लानु पर्ने टार्गेट चाहिँ दिनुभएको छ अरे है।
होइन, जेल पनि पर्छ।
उनले त्यसमा चाहिँ ओके भनेको।
काजमा कहाँ खटाउनु हो त्यो? अदालतले गरेपछि निलम्बन भइहाल्छ नि सर।
निलम्बन हुन्छ, त्यो निलम्बन नि हुन्छ, जेल पनि हुन्छ।
त्यही त अदालतले के को अब काज खटाउँछ भने निलम्बन हुन्छ, गलत
हेरौँ अब देखिन्छ।
अब नेटवर्क 90 90 90 मुनिको अब हाइड्रो पावरहरूको चाहिँ अब चाहिँ तपाईँको पोलिसी लेभलमा सच्याएर अब आइपिओ धमाधम आउँछ, त्यो चाहिँ सत्य हो।
देखिएमा जेल हुन्छ।
अब राइट आइपिओ बट्टाबट बाढी आउनु पर्यो सरहरू। अब नेप्सेको अध्यक्ष आउनुभयो।
सर पैसा अध्यक्षज्यूले पैसा कमाउनु परेन सर 84को चुनावको लागि।
ए बोर्डको दिदीको। यो सरलाई हो यहीँ मैले चाहिँ त्यही भएर त्यही गहिरो भनेको, सरले अर्को बुझ्नुभयो सरहरू, त्यतातिर धेरै नजायो भएको नगएको राम्रो भन्न खोजेको त्यहाँबाट हो सरहरू। हेर्नुहोस् अध्यक्ष आउनुभयो, अब उहाँलाई स्वागत गरौँ सरहरू। कुरो त्यति हो, धेरै बोल्यो भने
तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूले बोलेर 1% पनि हलचल हुँदैन बजार, त्यति चाहिँ बुझ्नुहोस्।
ताली पिटेर।
ए टाबुला सर, तपाईँलाई यहाँ कसले हलचल हुन्छ भने सर? अनि
पहिला हल्लाउनुहोस्, पहिला हल्लाउनुहोस् अनि कुरा गर्नुहोस्।
एउटा पर्सन पनि नबाँड्नुहोस्, मान्छे पनि नफसाउनुहोस् होइन सर, होइन
तपाईँले चाहिँ बोलेर के हुन्छ र हामीले बोलेर के हुन्छ भन्ने
अरे
सुन्नुहोस्
कुरै होइन नि सर यहाँ त।
सर यहाँ हल्लिने कुरै भएको छैन कि,
पहिला हल्लाउनुहोस् अनि कुरा गर्नुहोस् न।
सुन्नु।
हल्लिने कुरा भएको छैन।
हो, पहिला होइन, पहिला हल्लाएर कुरा गर्नु पर्यो।
बुम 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 अब त हरियाली यति नपुगी छोड्दैन फलानु कम्पनी बुम बुम।
अब क्युआरमा हालिदिनुहोस् अनि हल्लिन्छन् साथीहरू गर।
त्यो सगरमाथाको टुप्पोमा देखाएको पैसा ल्याएर हालिदिनुहोस् त स्वाट्ट पारेर त्यो हजारको नोट।
उहाँलाई कसले फाल्यो के गरेर त्यसो नगर्नु है सर, कि उहाँ जानुभएको आफै देखिनँ अहिले यहाँ।
ल प्रकाश दाइलाई बोल्न दिउन्, उहाँले बुम बुम भनिसक्नु भएको छ।
पवनजी पहिला हल्लाउनुहोस् अनि कुरा गर्नुहोस् है।
हेत्तेरिका सर।
यस्तो दुई अर्थी कुरा चाहिँ नगरौँ है सरहरू।
होइन, बुढेसकाललाई के हल्लाउने कुरो भइरह।
होइन, बजार बजारलाई बजारलाई हल्लाउनु, बजारलाई कुनै रूपमा प्रभाव पार्न नसक्ने भए नबोलौँ भन्न खोजेको क्या।
बजारको कुरा हो, बजार बजार हल्लाउने कुरा सरहरू, अरू के होइन।
अरे दाइ नि मान्छे
मान्छे।
हरेक विषयमा चाहिँ दाइ अब दाइले त्यसरी।
प्रकाश दाई हजुर हल्लाउने कि नहल्लाउने बताइदिनु त।
अब हाम्रो विवेक सरले सोध्नु भएको छ अब भोलिदेखि के गर्ने भनेर।
भन्नु पर्यो दाई, के हो कुरो? तपाईँ चाहिँ के गर्ने प्रकाश दाई?
तर यो विषयमा चाहिँ प्रकाश दाई चाहिँ किन हो मौन हुनुहुन्छ त? बुम भन्नुभयो ए दाइ।
प्रकाश दाइलाई उहाँको बारेमा सबै कुरा थाहा छ।
होइन, बुमबुम भने कारण चाहिँ के भने, बुमबुम भने कारण चाहिँ के भने
दाइले समस्या के भने अब देश एमालेमय भयो, दाइले त्यहाँ पिर परेको हो कि भन्ने मैले अनुमान गरेँ है।
अनि प्रकाश सर, अब कुन सेक्टर बुम बुम हो त अनि यसो भन्नु न प्रकाश सर।
होइन, बुमबुम भने कारण चाहिँ के भने
अहिले प्रकाश सरले फाइनेन्स बुम बुम भन्नुहुन्छ, एमएफआइएल बुम बुम भन्नुहुन्छ।
अब हाइड्रो होइन, अब हाइड्रो, अब हाइड्रो सेभेनको अध्यक्ष नै हाइड्रो चाहिँ अब हाइड्रो कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ, चिन्तै नगर्नुहोस्, हाइड्रो बिउ।
भन्दै दिनु त। होइन,
राजन सर मर्छन् नि फेरि।
बुमबुम भने त मैले बुमबुम भनेको कारण के
यो कुरो सब चापागाई सरले भनिदिनुहुन्छ। चापागाई सर आउनुभयो कि उहाँले भन्नुहुन्छ अब के हुन्छ खासमा चाहिँ।
मैले भनिराखेको छु त, बुमबुम भनेको कारण के भने जस्तो अहिलेसम्म हामीले यो नेप्से घटेको दोष चाहिँ जहिले पनि हामीले अन्त अरूले त भन्दैनन्, अब हामीले यहाँ क्लब हाउसमा चाहिँ जहिले पनि ए हाम्रो बा आमा नै छैन, बा नभएको कसरी चल्छ यो सेभेन, कसरी चल्छ, हाम्रो गार्जियनै भएन भनेर कतिले भनिरहेका। अब त त्यो पनि पुरा भयो, त्यो पनि पुरा भयो। आजदेखि भोलिदेखि त अब उनी हाजिर गर्न आजै हाजिर गरिसके होलान्, अब भोलिदेखि त हाजिर गर्न नि उनी काम काजमा फर्किन्छन्। त्यसले गर्दा कामहरू अब रोकिएका अरू कामहरू जुन छैन, अरू कामहरू अब खालि त्यो मैले उसलाई मात्रै भनेन, आइपिओलाई मात्रै भनेन, अरू कामहरू पनि फटाफट अब बहाना बनाउन पाएन क्या सेभेनले, फलानु हाकिम छैन, फलानु हाकिम छैन।
अब जे भयो नि आएपछि अब उसको काम, मेन काम त अब त्यहाँको अध्यक्षको त मेन काम त त्यही हो नि त। अब त्यहाँको जे काम पर्छ, कति नियम ऐन नियम कानुन संशोधन गर्नुपर्ने छ भने तत्काल अब यस फाइल ऊ हाकिम छैनन् भनेर कसैले बहाना बनाउन पाउँदैनन्।
हो।
त्यसले गर्दा काम छिटो छिटो हुन्छ भन्न खोजेको हो मैले।
हो। एनआरएनलाई भित्राउने पनि त्यही सेभेनको के के चेन्ज गरिरहेको थियो नियम कानुन के के, त्यो पनि छिटो छिटो होला अब होइन, हुन्छ
नेपाली ट्युनिङ चाहिँ राम्रो मिल्ला जस्तो छ सबैतिर, ठ्याक्क सेटिङ मिले।
अब जे अब
त्यही त। अब गभर्नर र
ठिक छ, ठिक छ क्या।
अब त्यसो अरू चिज मलाई थाहा छैन।
अर्थमन्त्री प्रकाश दाइ,
अरू मैले भने
होइन त्यहाँ जुधेर,
गभर्नर र अर्थमन्त्री अनि अध्यक्षको ट्युनिङ मिल्छ कि?
त्यो चाहिँ काम छिटो होला त्यहाँ सेभेनमा भन्ने।
होइन त्यहाँ जुधेर झगडा गर्नुभन्दा, त्यहाँ जुधेर झगडा गर्नुभन्दा मिलेकै राम्रो हुन्छ क्या।
अब त्यो चाहिँ मलाई थाहा छैन।
त्यहाँ दुई नम्बरी काम गरे, भ्रष्टाचार गरे भने भोलि भोलि उनीहरूलाई समाउने अदालत छँदैछ, 10 वर्षपछि नि कारवाही गर्न मिलिहाल्छ।
अर्थमन्त्री
बलियो खालको अर्को सरकार आयो भने के फरक परेर। अब त्यहाँ झगडा गरेर चाहिँ यहाँ चाहिँ चिन्ता बढाउनु भन्दा बरु मिलेरै गरेर राम्रो हुन्छ।
अर्थमन्त्रीले चाहेको जस्तो निर्णय हुने भयो जे होस् भनौँ न।
जे हुन्छ मिलेरै जा, मिलेरै जा, छिटो निर्णय होस्। अझ सरकारी निर्णय हाम्रो जे पनि ढिलो हुन्छ नि, बरु छिटो छिटो
त्यो छिटो त एकदम छिटो हुने भयो सर
अनि
निर्णय होस्, जे होस्।
यो त।
सरहरूलाई एउटा कुरो अब अलि अगाडिको न्युज पनि हो थियो यो, लगभग लगभग त्यस्तै पनि देखायो घटनाक्रमले। तपाईँको अनि सेभेनको अध्यक्ष एमालेको भागमा दिने, अब आउँदो गभर्नर चाहिँ नेपाली कङ्ग्रेसको हुने भन्ने कुरो थियो। त्यो के होला त सर? गभर्नर चाहिँ अब भावी गभर्नर हामी देउवाको मान्छे हेर्न पाउँछ त उसो भए?
सम्भावना छ, सम्भावना छ, त्यसमा सम्भावना छ त्यो।
सम्भावना छ, तर त्यो त अब ओलीजी र देउपाजीले सोधे थाहा होला।
होइन, त्यो उनीहरूले मिलेरै त्यो जम्मै ठाउँमा त्यस्तो मिलाएको हुन्छ क्या भागभन्डाहरू, त्यो संवैधानिक निकायहरूमा, अन्य निकायहरूमा सबै ठाउँमा मिलाएरै गरेको हुन्छ। त्यो विवाद नआउने।
हाम्रो विभिन्न पुँजी बजारको बाधकहरू, यो 15 करोडको क्याप, माइक्रोको क्याप, यताको जोखिम भार, यो सबै यिनले नै खुलाएर जाने पनि चान्स त यहाँ देखियो नि त सर।
त्यो रोक्दैन, रोक्दैन।
भोलि उनले त कङ्ग्रेसको गभर्नर आएर खुला गरिदियो भने जस त यिनले खान चाहँदैन नि त।
उनलाई जस आउँछ भने यिनले पनि खोल्न सक्दैन, यिनले खोल्न बाँकी रहेको कुरा काङ्ग्रेसको आएपछि उनले जम्मै खोलिदिन्छन्, चिन्ता नगर्नु।
भन्दाखेरि अब किन्ने बेला चाहिँ भएको हो क्यार भन्ने निष्कर्ष निकाल्नु सरहरू। किनेर बसौँ, अब पैसा नराखौँ ब्याङ्कमा, बजारलाई बढाउँ हामी आफै सर।
ठोक्ने ठोक्ने ठोक्ने, त्यो कुरा कसैको पनि नसुन्ने।
अब ठोक्ने, अब ठोक्ने ठोक्ने।
मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने।
यो ठोक्ने ठोक्ने।
ठोको ठोको, पैसा ब्याङ्कमा नराखो सर, बजार फेरि हामीले बढाउने।
यो भन्ने यो ठोक्ने मान्छे चाहिँ को हो? को हो यो ठोक्ने मान्छे?
त्यो दाइलाई फेरि मजा लाग्यो यस्ता कुरा, फेरि दाइलाई साह्रै मनपर्ने।
को हो ठोक्ने मान्छे? भन्नु न, भन्नु को हो? मैले बिर्सेँ नि।
ठोक्ने मान्छे, ठोक्ने मान्छे हाम्रो क्लबको यहाँ सबभन्दा दादा कि वाला हो प्रकाश।
को
धेरै हल्ला नगर्नु, फेरि आफैलाई ठोक्लान्।
ठोक्ने भने हाम्रो यहाँको दादा भने को छ र त्यस्तो दादै भनेर?
को छ अनुमान गर्नुहोस् अब।
हँ? को छ र दादा त डन त को छ र भन्नु न।
अनुमान गर्नु। डन, डन ल दादा भन्नु डन, दादा त पुरानो भाषा भयो हाम्रो, डन भनौँ न नयाँ भाषा।
डन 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 त त्यस्तो कुन डन?
डन।
मेरो अगाडि त डन को छ र त्यस्तो? कोही डन पल्टिन आएको छैनन् के अरे? को छ र त्यस्तो डन?
एकपल्ट बरु एकपल्ट फेरि बजाए हुन्थ्यो सर, साह्रै मजा आयो।
होइन, भन्नु न को त, मैले चाहिँ बिर्सेँ। सुन्न त सुनेकै हो, अब यो भोइस चाहिँ सुनेकै हो तर
हाम्रो गोकुल बास्कोटा हुन् कि?
यो आवाज चाहिँ एकपल्ट फेरि बजाउन न विवेक सरले त।
ठोक्ने ठोक्ने ठोक्ने, त्यो कुरा कसैको पनि नसुन्ने।
मलाई अलिअलि हिन्ट्स दिनु न, अलिअलि हिन्ट्स दिनु त, म पत्ता लगाउँछु, म आफू पत्ता लगाउँछु। अलिअलि हिन्ट्स दिनु त।
मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने। उनीहरूसँग भने कुरा नगर्ने, पहिले ठोक्ने। ठोक्यो ठोक्यो ठोक्यो, म के पठाइदिनु, ठोक्ने ल है त, राम्रो छ ठोक्ने, अनि बल्ल पछि कुरा गर्ने है। ल ल हुन्छ हुन्छ, ठोक्दैन, ल ल ल।
यो नयाँ स्टक एक्सचेन्ज आएपछि हामीहरूसँग भएको यो सेयरहरू के हुन्छ सरहरू?
अलिअलि हिन्ट्स दिनु न मलाई, अलिअलि हिन्ट्स दिनु न, हिन्ट्स।
प्रकाश दाई भन्नुहोस् त।
थाहा छैन प्रकाश सर, थाहा छैन कसले कसको हो, रेकर्डेड हो क्या, रेकर्डेड हो।
यो टिका पहाडीको हो, टिका पहाडीको वनपाले को हो।
रेकर्ड। कुनको?
वनपाले हरिवंश महजोडीको टिका पहाडीको।
अँ, ए वनपाल।
ए हो सर, हो हो हो, यो चाहिँ अहिले पत्ता लाग्यो। हो सर, हो, यो टिका पहाडीको आवाज हो।
वनपाले भने वनपाले भने त्यो बाखु बाखु भन्ने हो क्या, उखु र बाँस मिलाएर बाखु भन्ने फेरि।
हो, त्यो वनपालेकै हो सर, हो।
मुन्तला बाखु हो।
सही हो, सही हो।
मुन्तला र बाखु।
ए ल, त्यसो भए त हामीलाई सम्बन्धित किन बजाइरहनु भयो त यहाँ त्यो वन क्षेत्रको कुरा?
कहाँ स्टक ठोक्ने भने नि ठोक्नु परेन, ठोक्ने हो ठोक्ने, कसैको नसुन्ने, ठोकिहाल्ने।
त्यो त बुझेँ मैले होइन, अब अलिअलि हिन्ट्स दिनु न मलाई, म आफै पत्ता लगाउँछु। ल हिन्ट्स मात्रै दिनुहोस्।
अब हिँड केही चाहियो चाहियो, अब झ्याममा पैसा, ब्याङ्कको पैसा निकाल्ने, सेयर ठोक्ने नि अब त्यो भने के।
नबढेको ठोक्ने, बढेको त बढिसक्यो, नबढेको ठोक्ने, ठोकिहाल्ने, दायाँ बायाँ कसैको कुरै नसुन्ने, ठोक्ने।
त्यहाँ नठोके दाइ, सिसी ठोक्ने कि एउटा सिसी ठोक्दा पनि हुन्छ।
त्यहाँ भनेकै छ त, कसैको नसुन्ने, ठोक्ने, पहिला ठोक्ने अनि त्यसपछि कुरा गर्ने रे।
ल अब त भन्नु भएन भने नभन्नुहोस् तपाईँहरू। अब अलिअलि हिन्ट्स मात्रै दिनुहोस् भने मैले त हिन्ट्स पनि दिनु भएन।
अब हाइडोकै मान्छे आएको सेभनमा भने हो क्या अरे, अब हाइडै ठोक्ने नि, ठोकिहाल्ने।
ठोक्ने।
यो ग्रुपको चाहिँ चार पाँचवटा हाइड्रो छ है।
अब फेरि माधव सरलाई सोध्नु भयो भने माधव सरले कुन ठोक्ने ठ्याक्कै भनिदिनुहुन्छ कि माधव सरलाई सोध्नु पर्यो?
माधव सर त फाइनेन्सै ठोक्नुहुन्छ नि।
उहाँ हो, कसैको कुरा नसुन्ने, ठोकिहाल्ने, ठोक्ने अनि कुरा गर्ने चाहिँ उहाँ नै हो माधव सर।
माधव सरले आज एनजिपिएल बेचकन बेचिदिनु भयो जस्तो छ, 10% घट्ने गरी ड्याङ डुङ।
त्यही 4 लाख किता बेचिए देखेको थियो 58 नम्बरबाट, माधव दाईकै हो त्यो।
त्यही त नि, आधी चाहिँ माधवजीकै हो कि जस्तो लाग्छ मलाई। कहाँ हुनुहुन्छ माधवजी, खोइ बोल्नुहुन्न। कता म्यासेज गरे जस्तो त लागेको थियो अघि। ए माथि नै हुनुहुँदो रहेछ, फोन आएको छ ल।
चापागाई सरको माग आयो है, माथि माथि सैलुङ्गेमा धन्यवाद भन्नु पर्यो।
होइन, उडी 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 ठोक्ने मैले बुझिसकेँ। ल मैले बुझिसकेँ। ल सक्यो, त्यो कुरा सक्यो। अब ठोक्ने, अब ठोक्ने हो।
अब उडी उडी
ल ठोक्ने हो,
उडी उडी ठोक्ला त फेरि हाम्रो विलजीलाई बोलाउनु पर्ला।
ठोक्ने हो ल, अब ठोक्ने।
उहाँको त ठोक्ने होइन नि त, उडी उडी चुप्पा हो उहाँको। हाम्रो।
उडी उडी चुप्पा हो।
हो त्यही त।
ए ल, ल।
हो त्यो त मलाई उडी उडी त अरू त्यो भन्न पाएन नि फेरि उहाँलाई नै ल्याउनु उहाँ हराउनु भयो हो।
उडी उडी चुप्पा। उइलजी यहीँ हुनुहुन्छ त?
गाह्रो छ।
उइलजी के हो कुरो? कुरो के हो? ठोक्ने होइन त उइलजी? ठोक्ने होइन उइलजी?
गाह्रो छ।
ल ए यो पनि कोही रेकर्डिङै रहेछ। म त उइलजी साँच्चै यहीँ हुनुहुन्छ कि भन्ने सोचिरहेँ। यो चाहिँ उइलजी हो, यो चाहिँ उइलजी हो। उइलजी आउनु न माथि।
दिनमा दुई चारजना बेकुब हुन्छन् प्रकाश सर यहाँ।
हजुर।
अँ।
दिनमा दुई चारजना बेकुब हुन्छन् क्या, बेकुब भन्छ क्या बेकुब।
यी फेकेहरूले त तपाईँ हाम्रो नि यसरी रेकर्ड गरेर अन्त गएर बजाउँछन् होला नि, के थाहा।
आज दिनभरि प्रकाश दाई बोल्नु भएको थियो आज।
अन्त गएर बजाउँछन्,
अँ, आज दिनभरि प्रकाश दाईको आवाज सुनिरहेको छु।
अन्त गएर अन्त गएर बजाउँछन् होला नि फेकेहरूको, के भर।
होइन, आज दिनभरि प्रकाश दाई बोले होइन र तपाईँ भने आज ट्रेडिङ टाइममा कि त्यो पनि अडियो रेकर्डिङ हो?
ल अब यो बिआरआईमा काङ्ग्रेस र एमालेको समान धारणा भएछ है यो।
हो, त्यो त अस्ति हामीले टुङ्गाइसक्यौँ नि त्यो कुरा त।
ल राम्रो कुरा, राम्रो कुरा।
होइन आज
सबभन्दा मेन कुरो आज प्रकाश दाईले एससिबी सेल गर्नुभयो कि राख्नु भएको छ भन्ने कुरा हो।
होइन, मुख्य कुरो आज यो समान धारणा भएपछि यो परराष्ट्र मन्त्रीको चीन भ्रमण स्वीकृत भएको छ होइन। भनेपछि अब यो सरकार अलि लङ टर्मै जाने देखियो।
त्यो जान्छ भनेर आज थाहा पायो त।
होइन, राम्रो कुरा। समानतारी।
जुन दिन त्यो राति 12:30 बजे
अरे सर, अरे सर, सरकार
ए हामीलाई थुने होइन,
बाहिरबाट भयो त्यही दिन
सरकार लङ
हामी मिल्न पर्छ, हामी मिलेर लुट्न पर्छ भनेर बनेको सरकार चाहिँ ढल्छ भन्ने कसरी सोच्नुभयो तपाईँहरूले?
अरे सरहरू, सरकार लङ टर्म जानुको विकल्प छैन नि, त्यसको विकल्प पनि त हुनु पर्यो।
एमपीलाई माथि बोलाउन सरहरू, एमपीलाई माथि बोलाउन Sir, MP.
विकल्पै छैन।
बुम बुम बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम।
सरहरू यी श्रेष्ठ धितोपत्र अध्यक्ष चाहिँ हुनुभएछ बोर्डको होइन? कुन पार्टीका परे कि परेनन् हजुर?
हजुर।
पार्टीका चाहिँ परे कि परेन त्यो चाहिँ भन्नुहोस् त।
पार्टीकै हुन्छ।
पार्टीको बाहेक पर्छन्।
राम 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 राम।
उहाँ भारतीय जनता पार्टीको पर्नुभयो।
देश एमालेमय भइसक्यो सर, भर्खर सरले पार्टीको कुरा गर्दै हुनुहुन्छ। एमालेमय भइसक्यो मुलुक, हेर्नुहोस्।
बिएस सर कुन पार्टीमा उहाँ आस्था राख्ने हुँदो रहेछ?
गभर्नर एमाले, सभामुख एमाले, अर्थमन्त्री एमाले, प्रधानमन्त्री एमाले।
एमाले एमाले।
ए एमाले नै पो हुन्?
हो सर।
पुरै देशै एमाले भइसक्यो नि अहिले।
ए त्यस्तो पो हो र सर।
अब त्यसो भने त के चाहियो त? अब धितोपत्र बोर्डको अध्यक्ष पनि एमालेको आस्था राख्ने व्यक्ति होइन, गभर्नरज्यू पनि।
अब हामीले एउटै काम गर्नु सर, एउटै काम गरौँ, केही नहेर्नु, आफ्नो ब्याङ्कका चाहिँ पैसा लगेर खुत्रुक्क सेयर किनौँ। अब त्यो 3% ब्याज खाएर नबस्नु सरहरू। अर्काले किनिदेला अनि बढ्ला होइन, अब आफै लागि परौँ सरहरू।
अस्ति पनि एकदमै रमादिनु बजार घट्यो। आज नि साथीहरू एकदमै रमादिनु, भोलि बजार घट्ला जस्तो छ है यो तालले।
होइन, रमाएका त छैनन् दाइ, त्यो धितोपत्र बोर्डको अध्यक्ष आएको भएर हो, नत्र त अघिसम्म त बोल्ने मान्छे थिएन दाइ।
बिएस
होइन होइन,
घटे पनि किन्ने हो, अब जति घट्छ उति किन्ने हो।
सर, यो सुन्नु सुन्नु बिएस सर, अध्यक्ष आउनु त सुन्नु न, अध्यक्ष आउनु त दिउँसै कन्फर्म थियो, तर आज खासै मुभमेन्ट चाहिँ दिएन है नेप्सेले। हल्ला चाहिँ दिउँसै थियो है आज बन्छ भनेर।
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
हो भन्नु नै त्यसो त।
होइन, हल्ला हुनु र परिणाम देख्नु अलग बाटो हो कि।
त्यस्तो हो, आर्मी सर आएर माहौल नबनाउनु जाने, साथीहरू बोल्न खोज्दैनन् क्या।
होइन नि सर, XYZ जो भए पनि एउटा हुने हल्ला त थियो त बिहानै।
सबैले पोजिटिभ मात्रै कुरा गरेर माहौल बनाउनु पर्छ के सरहरू, दुई चार दिन।
को भयो भएको चाहिँ राम्रो हुन्थ्यो त, को भएको नराम्रो भयो त?
होइन, माहौल त अब
को भएको भए चाहिँ
अनि
होइन,
राम्रो हुन्थ्यो।
सरहरू यो ट्रम्पले
नहुँदासम्म त जे हुन सक्छ नि, त्यो कुरा हो नि त सरहरू।
ट्रम्पले उसले कार्यभार सम्हालिसकेपछि सुनको भाउ त 2200 2000 डलरमा चाहिँ झर्न सक्छ भन्छन् त।
अँ, सक्छ सक्छ।
झर्न सक्छ सर।
राम्रै हुन्छ नि, यो मान्छेले बिहेमा सुन किनेर लाउनु पाएको छैन, त्यो पनि राम्रै हुन्छ नि।
कति राम्रो गरिदिनु सर।
झर्दैन हो सर, सुनको भाउ झर्ने सम्भावना कम छ। अमेरिकासँगै चार पर्सेन्ट भन्दा बढी छ।
आजै झरिसक्यो 16,000 झर्छ सर, झर्छ।
मैले पनि 1,25,000मा फेरि किन्नु छ, झर्नुपर्छ है सरहरू।
अमेरिकासँगै चार पर्सेन्ट भन्दा बढी सुन छ, कहाँ झार्न दिन्छ र?
होइन, सुनको भाउ त सर अनि झर्नु पर्यो नि, गरिबहरूको नि किन्नु पालो आउनु पर्यो।
ए झर्नलाई त 1 लाखभन्दा मुनि आउनुपर्छ क्या, 1 लाखभन्दा माथि माथि भए के झरे आउनु ठिकै छ, अलिअलि करेक्सन हो क्या, माइनर करेक्सन हुँदै गर्छ,
एक लाख।
ए सर, यहाँ
माइनर हुँदै तल माथि भइहाल्छ।
यो त झर्या भन्दा नि ऊ हो नि सर, नेपाल सरकारले ट्याक्स घटाएर पो झर्या हो त।
सरहरू यार, तपाईँहरू यार घरमा श्रीमतीले एउटा अलिकति सुन किन्ने भन्दा तपाईँ नकिन्दैन नि यार, सुनको भाउ झर भनेर हुन्छ तपाईँहरूलाई?
सरहरू सरहरू आज सरहरू आज त सुनले -10% हानेको छ है, सिधै 10%।
यो त ऊ ट्याक्स घटाएर होइन र भने।
हो।
त्यही त सुनको भाउ झऱ्यो।
ठिक्क -9.57% घटेछ है।
त्यो त ट्याक्स घटाएर रूपमा घट्या हो, सुनको भाउ आफ्नो घट्या होइन।
अँ, त्यो हिजोको हिसाबमा त्यस्तो देखियो। अँ, भोलिबाट त पाँच सय हजारको तलमाथिको लय समाउँछ। अब त्यो के हुन्छ, बिस्तारै बिस्तारै हुन्छ।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ।
हेर्नुहोस् यो पनि
सेयर बजार चाहिँ।
कति मनपर्छ मलाई।
यो त चिने, यो त चिने।
ल हेर्नुहोस् है, अर्को एउटा ओली सरकारको सफलता हेर्नुहोस्।
यो चाहिँ चिने मैले, यो चाहिँ
सुन मन पराउने
सर यो चाहिँ
भोइस चिने चिने
नेपालीलाई होइन।
यो चाहिँ यो चाहिँ यो चाहिँ घन्टा घन्टा बजाउने सरहरू, यो चाहिँ घरिघरि बजाउने
मैले चिने।
हेर्नुहोस्
सरहरू।
यो त मैले चिने।
ओली सरकारको सफलता हेर्नुहोस्। सुन मन पराउने नेपालीलाई सुन घटाइदियो ओली सरकारले, यो पनि ओली सरकारको सफलता हो।
ल अर्को भन्नु त।
अब झोले र एमालेका झोले र बोरेहरूले अब यसलाई पनि सफलतामा गन्छन्।
गृहिणीहरूलाई त बाटो हो नि त होइन। भन्छन्।
इन्डियाबाट तस्करी नहोस् भन्नलाई घटा त हो नि यो, होइन? त्यही त हो नि।
अब हामीले त 2 महिना अगाडि भनिदिएको हेर्नुहोस्, 20,000 फरक छ नेपाल र
हो हो।
त्यसमाथि पनि महिलाहरूलाई बढी प्राथमिकता दिएर 10% घटाइएको छ होइन एलेक्स सर?
इन्डियामा भनेर।
हो।
कि धर्का शास्त्री सर?
अब भोट सबै एमाले लाने भयो, सुन घटाइदियो।
अब त लाने भयो धर्का शास्त्री सर, अब चाहिँ भोट लाने भयो।
अस्ति त फेरि एमाले भोट गायब भएको थियो त फेरि।
होइन, अघि यहाँ सुन्नु न।
पत्रले।
हेर्नुहोस् होइन, जिन्दगी भोट एमाले हाल्दैन नै अब। अस्ति जसले बिहे गरेछ
सरहरू अघि एउटा हाम्रो तपाईँको छिमेकीले चाहिँ लेख्दै थियो ओलीको निर्वाचन क्षेत्रकोले, ओलीकाले चाहिँ तपाईँको एउटाले पुरै उफ्री उफ्री बोलेको भिडियो सेयर गर्दै थियो क्या, तपाईँको सबै सम्पत्ति दान गरे भनेर, राज्यलाई दान गरेका छन् भनेर लेखेको थियो होइन। अनि उनी चाहिँ तपाईँको व्यापारी ब्याकग्राउन्ड गरे अनि पैसा कहिले कमाएको थियो र तिनले सम्पत्ति दान गरेको देशलाई? यो चाहिँ अचम्म लागेको कुरो सरहरू। कहिले कमाएको थियो? राजनीति गरे न पेसा गरे न नोकरी गरे अनि सबै सम्पत्ति दान गरे भनेर भन्दैछ क्या।
पुरे त्यहीँ गरेको थियो होला कुनै बेला, 10 20 50 100 थियो होला, त्यही दान गरे।
कहाँको गर्नु बुढा यहाँबाट भागेर बिहारमा उखु गोडेर बस्यो अरे।
त्यहाँ पुरे त्यहीँ गरे होला नि।
सांसद भयो नि त, सांसदको तलबले कमाएर जम्मा गरेर राख्यो होला नि बुढाले। मन्त्री भए,
सांसद कहाँबाट पैसा कमाउने सांसदको पैसाले? त्यो सिरा चिरा कमाइले मान्छेले बाँच्न त गाह्रो पर्छ।
प्रधानमन्त्री भए, विदेश घुमे,
सांसद मन्त्रीको चिया खुवाउनु पर्यो, झोले झाम्टीहरूलाई चिया।
प्रधानमन्त्री भयो होइन, विदेश घुम्यो, डलर आयो। उनकी श्रीमती अब राष्ट्र ब्याङ्कको म्यानेजर हुन् कि के हुन् जस्तो लाग्छ, रिटायर भएको।
त्यो श्रीमतीको पैसा त बालकोट दरबार छँदैछ नि। त्यो श्रीमतीको पैसा श्रीमतीतिर कुरै भएन नि, उनले चाहिँ पैसा कमाएको भन्ने कुरा हो क्या। श्रीमतीले पैसा कमाएको खानु अब जागिरको मान्छे राष्ट्र ब्याङ्कको राम्रो।
ए ओलीबाले यत्रो गर्दैछन्, कुरा नकाटाउ न ओलीबाको है, या तेरिका सुन घटाइदिछन्,
त्यत्रो सुनको मूल्य घटाइदिएछन्।
छन्, कुरा नकाटौँ, बा ठिक छन्, सिद्धियो।
तर हिजो अस्ति बिहे गर्नेले चाहिँ माफ गर्दैनन् है एमाले सरकारले चाहिँ, जिन्दगी बिर्सेन नि मान्छेले।
धर्का शास्त्री सरले कुरो चाहिँ ल्याउनुहुन्छ क्या तपाईँले।
त्यो पैसा स्टकबाट उठाउने, सुनमा गुम्या पैसा स्टकबाट उठाउने।
के भने के भने त्यो पर्सि विवाह पञ्चमीमा पनि छ क्या बिहा सर, तिनीहरूले त धन्यवादै देला नि। त्योभन्दा धेरै बिहे विवाह पञ्चमीमा हुन्छ है सर।
एमालेका भोट चाहिँ लेबीतिरका हुन्छन् कार्यकर्ता, त्यति फरक नपर्ला, अलिअलि त पर्ला नै पक्कै पनि।
त्यो एउटा क्वेसन आएको रहेछ हेर्नुहोस्, जी4जीको होइन। अब गोल्ड लोन घट्यो होइन, गोल्डको प्राइस घट्यो। अझ अस्ति चाहिँ खुब त्यो के अरे एक घन्टामै सुन राखेर लोन दिइरहेको थिएँ, अझ त्यहाँ मार्जिन आउँछ कि आउँदैन भन्ने कुरा आएको छ च्याटमा, ल भन्नुहोस्।
हो, त्यही 70% गरे हुन्छ नि त।
आइहाल्यो भने त आइसक्यो हेर्नुहोस्, एकै दिनमा आयो।
20% 20% घटेको होला।
लु यहाँ सरहरू कसैले यहाँ सुन अहिले तपाईँको रिसेन्टली एक वर्षभित्रमा कसैले सुन किनेर राख्नु भएको छ कसैले यहाँ भएको मध्येमा सरहरूले? कोही छ? तपाईँहरूले सुनमा इन्भेस्ट गर्नु भएको छ कसैले? बुढीको तिलहरीहरू चाहिँ भन्न पाइएन सरहरू, त्यो उयोहरू चाहिँ।
छैन सर, छैन छैन, सिधा हेर्नु छैन।
ए छैन।
सुन कि लसुन?
मैले चाहिँ
मेरो थोरै छ सरहरू, हामीले
कोभिड
गोल्ड बारे त किने छैन, सुन त किन्ने छ नि सर।
एलियन
1,03,000मा कोभिड पछाडि मैले किनेको थिएँ।
इन्टरनेट गएछ, सुनभन्दा ल पनि धानियो, लसुन त होइन नि सर, लसुनमा चाहिँ छ है अलिअलि।
होइन, तपाईँको सुन चाहिँ किन्न पर्यो, त्यो पनि तपाईँको के अरे एउटा कता किन्न पाउँछ भन्दै थियो सरहरूले।
ल हामी
तपाईँहरूले त्यो काँचो सुन भन्छ नि, त्यो क्यारेटवाला 99.99 स्विस गोल्ड के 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 भन्छ नि, कच्चा सुन, त्यो तपाईँको इन्भेस्टमेन्टको लागि कसैले किन्नु भएको छ एक वर्षको उसमा?
छैन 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 छैन।
ए तपाईँले तिलहरी सिलरी किनिदिनु भएको छ? अब बिहा सरले त किन्नु भएको छैन, तपाईँले किनिसक्नु भएको छ त्यसो पछिको लागि।
अब भएको सुन त सुभाषजी आएर जम्मै बेचाइदिए, तपाईँ किन्ने कुरा गर्नुहुन्छ यार।
गौतमजी,
1,500मा गएर सबै बेचाइदियो।
गौतमजीलाई कतिमा बेच्नु भएको अरे?
92-93 हजारमा। अनि हाम्रो यहाँ अशोक सर आउनु भएको छ, भित्तिपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनुभयो।
भएको।
अनि सरको चाहिँ धारणा र नेप्सेको अहिलेको करेन्ट अवस्था र आजको भोल्युमलाई लिएर यसो विश्लेषण गरौँ न अशोक सर। अशोक सर।
सरहरू, मैले चैं सुन ट्रम्पको चुनावको बेलै बेचेको है।
घर गयो अरे 108मा सुन।
के का मेरो घर गएर ओहो, त्यही भएर पो पीडा रहेछ त, त्यही भएर सङ्कलन गरेर राख्ने कारण हाम्रो विवेक ब्रदरको यस्तो रहेछ।
ओ उहाँले त्यो कलेक्सन गर्नुभएको
बेचेर घर किन्नुहोस् भनेको थिएँ। कतिपय मान्छेले सेयर बेचेर घर पनि किने। अब त्यो घर किन्ने मान्छेले त्यो घरलाई प्रफिट गरेको छ, त्यो घर बेच्नुहोस्, अब सेयर किन्नुहोस्। अब फेरि अर्को वर्षमा दुईटा घर आउँछ उहाँलाई।
ल दाइ, ल प्रकाश दाइ, ल हेर्नुहोस् हामी चाहिँ हेर्नु निर्मल बानी आउनु हेर्नुहोस्।
मैले चिने, यो पनि चिने।
निर्मल बानी आउनुभयो हेर्नुहोस्, हामी चाहिँ यहीँ हुनुहुन्छ दाइ, केही छ भने भन्नु है।
मैले चिने भने अहिलेको भोइस पनि चिने।
भोलिदेखि मार्केट बढ्ने नै हो है, सबैजना सेयर किन्नतिर लागौँ। हाइड्रोमा अहिले पनि सबै 10-15% घट्या छ, उठाउँ अब हाइड्रोबाट छिरौँ, हाइड्रो फाइनेन्सबाट छिरौँ, अनि अर्को साथसाथै माथि उठिहाल्छ। अब फेरि त्यही कुरा हो कि अहिले नकिन्ने कहिले किन्ने, अब यो 1.5 महिना त बढ्ने नै हो, मजाले किन।
अब त बुम बुम, अब त हरियाली।
अब आफ्नो आफ्नो
ठोक्ने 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 त्यो कुरा कसैले पनि नसुन्ने।
हो, ठोक्ने।
मैले भनेपछि ठोक्ने, कसैले सोच।
ठोक्न चाहिँ जयजीलाई ठोक्नुपर्छ है।
सबभन्दा पहिले त भोलि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क उठाउनु पर्यो, लास्ट डेट हो।
ब्याङ्क परेन,
त्यो परेन।
भोलि एक दिनमा 19% खान पाउँछ अनि बोनस पनि पाउँछ।
फाइनेन्स ठोक्नु पर्यो नि।
हाम्रो केपी बाले भन्छन् नि त्यो परेन भनेर, ब्याङ्क चाहिँ त्यो परेन।
अनि
किन्नु पर्यो।
अनि विवेक ब्रदर भोलि के हुन्छ त मार्केट?
भोलि हल्ट हो।
होइन होइन, विवेक ब्रदरले भन्नुहुन्छ अहिले। बुढाले खोज्न गाह्रो भयो क्या।
होइन, हाम्रो
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ ढुङ्गे युग।
मजा आउँछ।
योभन्दा बेटर चाहिँ तपाईँको एनालाइसिस कसैले गर्छ? तपाईँहरूलाई थाहा छ सरहरू?
जयजीले बाँस राख्यो कि उखु राख्यो? मान्छेलाई झुक्याउनलाई यो बाँस लिएर आयो कि उखु लिएर आएको ल भन्नु त।
अहिलेसम्म हाम्रो यहाँ प्रकाश सर यत्रो तपाईँको विज्ञ भन्यौँ हामीले, यो कुरा अहिलेसम्म त प्रकाश सरले गर्नुभएको छैन। अनि
यो मुटु हुनले ट्रेड गर्छ भन्ने उसमा चाहिँ भनेको हुन् क्या जस्तो लाग्छ। त्यही कार्यक्रममा दुईटा लिएर आयो होला।
प्रकाश सर केही भन्दै हुन्थ्यो?
होइन, के भोलि
त्यो कार्यक्रममा तिनलाई चाहिँ बेकुबै भएको जस्तो देखिएको थियो क्या, यसै गराए गराइ गरेर गरेर।
त्यो नि भन्न पर्छ र सर।
भोलि 6% अफमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बन्द गराउनु पर्छ प्रकाश सर।
त्यो परेन।
सरहरू एउटा बिग न्युज सरहरू, यहाँ मेरो सौता पनि धरतीमा आउनुभएछ, नेपाली ठुल्दाई तल हेर्नुहोस्, उहाँलाई नि केही बोल्न दिउँ सरहरू।
अर्को पनि ठुल्दै आउनुभयो,
आउनुभयो तल। ल ठुल्दाई सर, मिताजी नमस्ते है।
कहाँको ठुल्दाई हुन्थ्यो र भनेको उहाँ मिजु भन्नु पऱ्यो क्या तपाईँले आफ्नो नाम जुधेश मिजु।
ल प्रकाश सर बोल्न खोज्दै हुन्छ, ल प्रकाश सरको बोल्न दिउँ न एकपल्ट, उहाँले के भन्दै हुनुहुन्छ?
बोल्न खोजेको छैन। ल ल, ऊ हाम्रो को त अहिले भर्खर आउने ठुल्दाई ठुल।
मेरो मिताजीले दुई शब्द राख्नुहुन्छ कि बजारमा नयाँ मान्छे आउनुभयो, लु न उहाँको धारणा सुनौँ।
भन्नुहोस् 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 ल, I stop.
प्रकाश सरलाई सुन्ने भनेर आज ठुलो मात्रामा अडियन्स चाहिँ एराउन्ड 600 हुनुहुन्छ यहाँ चाहिँ होइन, र झन्डै 400-500 जना चाहिँ
सर भोलि लास्ट डेट हो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको क्लोजिङको हो, अनि केही भनिदिनु पर्यो सर स्ट्यान्डर्ड चार्टर्ड।
धारणा जाओस्
स्ट्यान्डर्ड चार्टरको त सर्वविधि त सबैजनालाई थाहा छ त, अब कति त्यही कुरा कति रिपिट गरिरहने, सबैजनालाई
भोलि लास्ट डेट टु बाई हो नि सर। तब त
भोलि बुक क्लोज हो, भोलि बुक क्लोज हो, 6.5% बोनस
त्यो चाहिँ होइन, भोलि दाम बढ्यो भने दाइले फाला चाहिँ बेर्छैन क्या।
19% क्यास हो, क्यास हो, किन्ने नकिन्ने it is your money, your wish, do whatever you feel is good for you, for your investment.
होइन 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 प्रकाश दाई, तपाईँ चाहिँ भोलि दाम र मान्नु किताबमा 40 रुपिस बढ्यो भने होल्ड गर्ने कि सेल गर्नुहुन्छ तपाईँले? पक्कै सेल गर्नुहुन्छ भन्ने लाग्छ है मलाई।
My money my विस भन्नुहुन्छ प्रकाश सरले।
मैले म गर्दिनँ, म किन भन्दा म त्यसलाई 40 रुपियाँ बढ्यो भने म बेच्दिनँ त्यसलाई।
त्यो पनि नाटकै हो, नाटकै
हो, नाटक।
क्या मिलायो ल यो पञ्चुएसन है, दामी मिल्यो।
40 बढे पो बेच्नु,
त्यो डिभिडेन्ड लिइसकेपछि चाहिँ के गर्छु थाहा छैन होइन, डिभिडेन्ड लिइसकेपछि के गर्छु थाहा छैन होइन, बोनसहरू यो सबै पचिसकेपछि के गर्छु थाहा छैन, तर भोलिलाई त मैले त्यो I have already decided.
अन्त यो सरकारको चाहिँ यो काङ्ग्रेस र एमाले बिच चाहिँ बिआरआईको बिचमा चाहिँ कुरो मिलेछ, यस विषयले चाहिँ के चाहिँ होला तपाईँको अब आगामीमा चाहिँ नेप्सेमा चाहिँ पर्ने प्रभाव भनौँ न, पोजिटिभ नेगेटिभ दुइटै हुन्छ प्रभाव, तपाईँले के देख्नु
के असर गर्ने भने त्यो अस्ति नै मिलिरहेको कुरो केही भएकै छैन, भएको त यही पत्र पत्रिका उनीहरूमा भयो भने उनीहरूमा त खासै केही भएकै छैन त, उनीहरूमा केही भएकै छैन त।
सरकार ढालिसकेको थियो त, हेर्नुहोस् क्लब हाउसबाट सरकार ढालिसकेको
थियो। तपाईँहरूले नै ढाल्नु भएको थियो, तपाईँहरूले नै यहाँ नै ढाल्नु भएको थियो सरकार।
अनि त्यहाँ एउटा डाउट थियो, त्यो क्लियर भइसक्यो।
भइसक्यो त। अब त्यो उनले अब भनेको थियो, उनको आफ्नै पार्टीका क्याडरहरूले नै होइन यो चाहिँ नगर्ने नगर्ने अहिलेलाई भने उनले पनि त एक्लैले त गर्न सक्दैनन् होला नि, उनका साथीभाइ छन् सर।
ल हेर्नुहोस् अब यहाँ
देवस दाई, बजारमा अन्यल त थियो नि त बजारमा, अब आज क्लियर भयो। यसले केही न केही सेन्टिमेन्ट।
अब तपाईँहरूलाई नै अन्यल थियो, मैले त अस्ति त्यो यो कुरा सुरु भएकै दिनमा मैले भनेको थिइनँ। अब यो चिज चाहिँ अब यो सरकार चाहिँ भत्किँदैन, अहिलेलाई आजको दिनमा भत्किँदैन भनेर मैले त्यो दिन भनेको थिइनँ। अब पछि भविष्यमा कुनै अर्को नयाँ डेभलपमेन्ट भयो भने भत्किन सक्ने सम्भावना अर्कै हिसाबले जाला, तर यो कारणले आजको दिनमा यो अङ्कगणितले भत्किँदैन भनेर मैले भनेको थिइनँ अस्ति, आज भने अस्ति भने होइन मैले।
ड्यास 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 सरदारहरूको चाहिँ सरकार मिलेर बनाएछ, तै पनि के गर्नु, समर्थन गर्नै परेछ। जो सम्पत्ति तपाईँको कारोबार गरिएको छ सरहरू।
अब त्यो भने अब समर्थन गर्ने नगर्ने जे जे भयो नि अब यो चाहिँ लगभग दुई तिहाईको सरकार, अब यस्तो पनि भएन भने what is the alternative? अब के विकल्प के त भनेको चुनाव घोषणा गर्ने, संसद विघटन गर्ने, त्यो बाहेक अल्टरनेटिभै अब भने जस्तो हुँदैन। अब
त्योभन्दा त यही ठिक छ यार, बर्बादीतिर जान्छ, चुनाव पनि गराउँदैनन् कि बरु यही ठिक
अनि प्रकाश
त्यो त बर्बादी नि, पुरा बर्बाद भइहाल्छ नि त्यो गरेर।
छ।
सर हुने पनि फेरि त्यही त हुन् नि, फेरि कसैको बहुमत आउनेवाला छ र यो 8-10 वर्ष।
त्यही त, कसैको आउँदैन। यो संविधान संशोधन नगरेसम्म त यो संसद विघटन गर्नै हुन्न, जुन चाहिँ अहिलेको यो गठबन्धन
होइन, अब चाहिँ धेरै कुरो हुन्छ है सरहरू, जे भए पनि अब अलिक अलिक अर्कै कुरो हुन्छ चुनावमा। अब त्यो चुनाव चाहिँ गराउनु गराउँदैनन् भन्छ, सिचुएसनले के लान्छ। अब 84सम्ममा हेरौँ, 84मा चुनाव हुन्छ हुँदैन भन्ने डरमर्दो बनाएका छन्। सरकार नढलोस्, जे जस्तो भयो नि कनिकुथी यही जाओस्, अब के भन्ने र, झन् विकराल हुन्छ बरु।
यो सरकार ढल्दैन। अब हामीले चाहिँ हाम्रोलाई बुझ्दाखेरि राष्ट्र ब्याङ्कमा अब गभर्नर कस्तो मान्छे ल्याउँछन् भन्ने कुरो हो। अब सकेसम्म अब यिनलाई नै अब रिपिट गर्न नि सक्लान् होइन, त्यस्तो प्रावधान छ कि छैन। अब यो प्रकाश दालाई अलि धेरै थाहा हुन्छ यस्तो बारेमा होइन। नत्र भने अब गभर्नर यता अर्थमन्त्री अब सेभेनको अहिले जुन अध्यक्ष आएछन् एकदमै ट्विनिङ मिल्ला जस्तो देखिने भयो। अनि अर्को कुरा चाहिँ अहिलेको सेभेनको अध्यक्षको यति धेरै विवादित, यति धेरै अब टाइम लाएर किन बनायो भन्दाखेरि अहिलेको सेभेनको अध्यक्षले आइपिओ र एफपिओ र राइट सेयर मात्रै एप्रुभ गर्ने होइन कि नयाँ एक्सचेन्ज दिनको लागि लाइसेन्स दिने मान्छे नि उनी हो, उनीको हातले दिने हो होइन, उनले साइन गरेर दिने हो। अरू कुरा सबै रेडी नै भइसकेको छ ब्याकग्राउन्ड चाहिँ होइन। अब हाम्रो डिस्कसन चाहिँ कता जान्छ, हामीले फोकस गर्नुपर्छ भन्दाखेरि नयाँ स्टक एक्सचेन्ज आएपछि त्यसले कस्तो प्रभाव पर्छ। जस्तै पहिला पहिला हाम्रो पुरानो ब्याङ्कहरू थिए होइन, अनि नयाँ कमर्सियल ब्याङ्कहरू प्राइभेट ब्याङ्कहरू आएपछि पुरानो सरकारी ब्याङ्क त सुध्रिन पर्यो नि त होइन, नत्र भने त उनीहरूको एउटा मोनोपोली थियो, हम अङ्ग्रेजों के जमाने के जेलर हैं, हम नहीं सुध्रे तो तुम क्या सुध्रोगे भन्ने जस्तो कुरो थियो। नयाँ प्राइभेट ब्याङ्क आएपछि अहिले सरकारी ब्याङ्कहरू पनि इम्प्रुभ भएको छन्। त्यस्तै नयाँ एक्सचेन्ज आएपछि त अब सेभेनमा नि राम्रो होला, नयाँ एक्सचेन्ज आएपछि त्यसले आफ्नो सफ्टवेयरहरू राम्रो सफ्टवेयरहरू ल्याउला होइन। जस्तै अहिले हाम्रो कारोबारको समयमा ए गडबड भइराख्ने हुन्छ, मार्केट हल्ट हुँदाखेरि के के हुन्छ त्यो हामीले भोगिराखेकै छौँ, अलि पारदर्शी होला। अनि जुन नयाँ एक्सचेन्जवाला हुन्छन् तिनीहरू भनेको अब ठुला बिजनेसम्यानहरू, बिजनेस टाइकुनहरू जुन छन् उनीहरूको इन्भेस्टमेन्ट बसी अब गभर्मेन्टलाई रेगुलेटरी बोर्डलाई पनि घचघच्याउने होला, उनीहरूको कुरा सुनवाई हुने होला। त्यसले त समग्र पुँजी बजारलाई त ठिकै ठिकै गर्ला जस्तो लाग्यो मलाई चाहिँ। प्रकाश दाईको के छ विचार?
अब यसमा दुई तिनवटा चिजहरू हेर्नु पर्यो होइन।
अरू?
अब प्राइभेट सेक्टरमा भएपछि अब डेफिनेटली यो चाहिँ अलिकति नाफामुखी, यो नेप्से सरकारी भन्दा अलिकति धेरै नाफामुखी चाहिँ हुनसक्छ। भनेको हाम्रो ट्रान्ज्याक्सन कस्ट इफेक्टिभनेस कस्तो हुन्छ, मानिलिउँ नयाँ पहिला त नम्बर एकमा त नयाँ स्टक एक्सचेन्ज आयो, आउँदैमा त्यहाँबाट त्यहाँ त कम्पनी लिस्टिङ हुनु पर्यो, त्यो एक्सचेन्जमा लिस्टिङ हुनु पर्यो। अब न कति कम्पनी लिस्टिङ, कतिवटा कम्पनी लिस्टिङ हुन्छ, जुन जुन लिस्टिङ हुन्छ त्यो एक्सचेन्जमा त्यही मात्र नै कारोबार हुन्छ। अब त्यहाँ लिस्टिङको फीहरूमा कुरो हुने भयो, लिस्टिङको फी कति राख्छ, अनि इच ट्रान्ज्याक्सन कस्टहरू कसरी उनीहरूले चाहिँ त्यो प्रडक्ट डेभलपमेन्ट गर्छ, त्यो चिजहरू अझ आउन बाँकी नै, त्यसका कार्यविधिहरू बन्न बाँकी नै छन्, त्यसका पछि धेरै चिजहरू बाँकी छन्। नयाँ भोलि त उसले लाइसेन्स दिँदैमा पर्सिदेखि खुल्नेवाला छैन, त्यो हेर्नुहोस्। अब त्यसका मोडल धेरै चिज गर्न बाँकी छ। अनि त्यसपछि अब मैले कस्ट इफेक्टिभनेसको कुरा गरेँ एउटा होइन।
अब अर्को अब टेक्निकल ऊ चाहिँ ल अहिलेलाई चाहिँ अब एज ऊ चाहिँ के मानौँ भने लेम्यानले भन्दा अब नयाँ आउने अहिले state of the art technology नै ल्याउलान् उनीहरूले। अहिले आएर इस्टाब्लिस हुनेले चाहिँ आज आएर घर बनाउनेले पनि पहिलाको जस्तो गाह्रो लाएर त घर बनाउँदैन नि। आज आएर बनाउनेले अब भनौँ भने सबै अनेक अनेक मोडर्न जे जे टेक्नोलोजी छ त्यही अनुसारले बनाउँछ। त्यही भएर उसले पनि टेक्नोलोजीका जुन प्लेटफर्महरू युज गर्छ नि, त्यो प्लेटफर्महरू चाहिँ अब up to date latest state of the art technology नै हुन्छ होला भन्ने मानौँ ल। त्यसमासम्म अब let's give the benefit of doubt to that new exchange. अब अर्को अब त्यो टेक्नोलोजी ल्याएर मात्रै भएन, टेक्नोलोजीको प्लेटफर्म्सहरू त्यहाँ कतिको युजर फ्रेन्डली प्लेटफर्महरू हुन्छ। युजर फ्रेन्डली प्लेटफर्महरू अब हामी धेरै अहिले सबैजना चाहिँ युज टु केमा भएको छ भने अहिले हामी नेप्सेको प्लेटफर्ममा युजफुल।